समावेशी स्थानीय सरकार, दिगो विकासको हकदार। हाम्रो पालिका, राम्रो पालिका।
नमस्कार, रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईंलाई स्वागत छ। म उषा तामाङ।
अनि म अविनाश आचार्य। सीआईएन मार्फत सामुदायिक रेडियोबाट देशैभरि cinkhabar.com र मोबाइल एप सीआईएनमा पनि चाहेको बेला विश्वभरि नै कार्यक्रम हाम्रो पालिका सुन्न सकिन्छ।
अस्ट्रेलिया सरकार र the Asia फाउन्डेसनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको रेडियो कार्यक्रम हाम्रो पालिका सीआईएनले उत्पादन तथा प्रसारण गरिरहेको छ।
कार्यक्रम मुख्यतः सात प्रदेशका सात नगरपालिका केन्द्रित हुँदै आएको छ। निश्चित नगरपालिकामा केन्द्रित भए पनि विषय भने अरू स्थानीय तह, नागरिक सरोकारवाला निकायका लागि पनि प्रेरणा, सूचना र जानकारीमूलक बनाउने कोसिस गर्छौं।
स्थानीय सरकारले गरेका वित्त व्यवस्थापन, सूचनाको हक कार्यान्वयन, नागरिकको समृद्धि र सजिलोका लागि भए गरेका राम्रा अभ्यास र सुधार गर्नुपर्ने पक्षका बारेमा कार्यक्रम हाम्रो पालिकामा विभिन्न सामग्री सुन्नुहुनेछ।
कार्यक्रम हाम्रो पालिकाको अघिल्लो हप्ताको भागमा वित्तीय सीमा हस्तान्तरणका लागि प्रदेश र स्थानीय सरकारले गरेका तयारीका बारेमा विभिन्न सामग्री सुनाएका थियौं। संघ सरकारले फागुन मसान्तभित्र र प्रदेश सरकारले चैत मसान्तभित्रमा स्थानीय सरकारलाई वित्तीय सीमाको बारेमा जानकारी गराइसक्नुपर्ने व्यवस्था छ।
तोकिएको समयावधिभित्रै वित्तीय सीमाको बारेमा जानकारी नआउँदा बजेट निर्माण र कार्यान्वयनमा समस्या पर्दै आएको स्थानीय तहको भनाइ छ। पाल्पाको तानसेन नगरपालिकाले बजेट खर्च समयमा होस् भन्नका लागि ओडा, उपभोक्ता समिति र सरोकारवाला बीचको समन्वय र अनुगमन निरन्तर भइरहेको बारेमा रिपोर्ट पनि अघिल्लो भागमा प्रस्तुत गरेका थियौं।
कार्यक्रम हाम्रो पालिकाको आजको अंकमा महिलाको क्षमता विकास र आत्मविश्वासका लागि पालिकाले गर्न सक्ने योगदान,
4-5 करोड रुपियाँ चाहिँ यी क्षेत्रमा प्रत्यक्ष रोजगारीमा चाहिँ खर्च गर्ने गरेको चाहिँ देखिन्छ।
सिलाइ कटाईको तालिम तर स्वरोजगारको अवसर।
सिकेर आफ्नो आय आर्जन आउँछ, घर खर्च चल्छ अनि बुढाको कमाइ पनि बच्छ।
र वैदेशिक रोजगारीबाट फर्केकाहरूले पालिकामा गरेको अपेक्षा।
सिप अनुसार काम नपाएपछि थुप्रै युवाहरू बेरोजगार भएर बस्नु परेछ। हामी पनि स्वदेशमै केही रोजगारी गरी गर्न पाउँथ्यौं।
सिप तथा क्षमता विकास र रोजगारी सिर्जनाका लागि स्थानीय तहले गरेका अभ्यास तथा सुधार गर्नुपर्ने पक्षका बारेमा आजको कार्यक्रम हाम्रो पालिका केन्द्रित हुनेछ।
ल कान्छा, यतिका दिन जे भयो भयो, अब दाई दिदीबहिनीहरूसँग रिस नराखेस् है।
कान्छा दाइले मात्र होइन क्या आमा, मेलमिलाप भइसकेपछि अब कसैले मन अमिलो बनाउनु भएन।
तपाईंहरूले नै रोजेका मेलमिलापकर्ता राखेर जग्गाको साँध सिमाना बारेको 9 वर्षदेखिको विवादमा मेलमिलाप भयो। योभन्दा खुसीको कुरा हामी मेलमिलापकर्ताको लागि के हुन्छ र?
मेलमिलापकर्ता बाबु, हामी दुई भाइबीचको झगडालाई यति सजिलै चाँडै मिलाइदिनु भएकोमा तपाईंलाई मुरी मुरी धन्यवाद छ।
मैले यो मेलमिलाप केन्द्र भन्ने त अलि पहिले नै सुनेको थिएँ क्या बाबु। मन माझामाझ गरेर दुवै पक्षले जित्ने गरी पो कुरा मिलाउनु हुने रहेछ। कस्तो राम्रो। मनमुटाव गर्नेहरूलाई अबदेखि यो मेलमिलाप केन्द्रमै जाऊ भन्छु म चाहिँ।
सुन्नुहोस् आमा, सरकारी, सामुदायिक र सार्वजनिक बाहेक जग्गा सम्बन्धी विवाद, गाली बेइज्जती, लुटपिट सहित विभिन्न 11 प्रकारका विवाद हरेक वडामा रहेका मेलमिलाप केन्द्रबाट मिलापत्र गराउन सकिन्छ नि आमा।
आहा, कस्तो राम्रो। अनि हरेक वडामा यस्ता मेलमिलाप केन्द्र छन् त बाबु?
छन् नि आमा, किन नहुनु? कुनै कुनै वडामा दुई वा त्यसभन्दा धेरै पनि छन्। विवादका पक्ष र विपक्षका व्यक्तिले चाहेको मेलमिलाप केन्द्रबाट निकास खोज्न सकिन्छ। वडाको मेलमिलाप केन्द्रबाट विवाद समाधान भएन भने नि आमा, पालिकाको न्यायिक समितिले पनि विवाद समाधानका लागि छलफल गराउन सक्छ।
हजुर। आहा, यति भएपछि त गाउँघरको झगडा गाउँमै हाँसी खुसीका साथ मिल्ने भइहाल्यो नि, होइन त?
हो नि आमा।
अस्ट्रेलिया सरकार र the Asia फाउन्डेसनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम र अकोराब नेपाल।
नेपालको संविधानको धारा 33 ले रोजगारीको हक र धारा 34 ले श्रमको हकको व्यवस्था गरेको छ। राज्यको नीति निर्देशक सिद्धान्त अन्तर्गत संविधानको धारा 51 को खण्ड झ मा श्रम र रोजगार सम्बन्धी नीति समावेश गरिएको छ।
सबैले काम गर्न पाउने अवस्था सुनिश्चित गर्दै देशको मुख्य सामाजिक आर्थिक शक्तिको रूपमा रहेको श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने र स्वदेशमा नै रोजगारी अभिवृद्धि गर्ने नीतिमा उल्लेख छ। मर्यादित श्रमको अवधारणा अनुसार श्रमिकको आधारभूत अधिकार सुनिश्चित गर्दै सामाजिक सुरक्षा प्रत्याभूत गर्ने पनि श्रम तथा रोजगार सम्बन्धी नीतिमा भनिएको छ।
स्वरोजगारको माध्यमबाट नागरिकलाई आत्मनिर्भर बनाउने सरकारको नीति कार्यान्वयन गर्नु स्थानीय तहका जनप्रतिनिधिको पनि दायित्व हो। त्यसै अनुसार सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले गाउँघरमै रोजगारी बढाउन एक घर एक महिला स्वरोजगार कार्यक्रम कार्यान्वयनमा ल्याएको छ।
स्थानीय तहको पहिलो कार्यकाल सुरु भएको करिब 3 वर्षमा एक घर एक महिला स्वरोजगार कार्यक्रम वीरेन्द्रनगर नगरपालिकाले सुरु गरेको थियो। तत्कालीन उपप्रमुख र हालका प्रमुख मोहनमाया ढकालको अग्रसरतामा सुरु भएको यो कार्यक्रममा महिला तथा किशोरीको आकर्षण बढेको छ। वीरेन्द्रनगर नगरपालिका 8 का यशोदा सापकोटाले सोही कार्यक्रमबाट अटोरिक्सा चलाउँदै राम्रो आम्दानी गर्न सक्ने हुनुभयो।
एक महिनामा सिक्यौँ, अब राम्रै भएको छ। आजसम्म चलाउँदा त्यस्तो कठिनाइ दुःख केही भएको छैन भने जस्तो भएकै छ। आफूले अलिअलि खर्च गरेर दिन्न 700-800 त्यस्तै भनौँ न, अब बढीमा 1000 गरेको सिप किन छोड्ने नि, खर्च पानी घर धन्दा सबै धन्न भएकै छ नि त।
नगरपालिकाले महिला स्वरोजगारका लागि कुनै वर्ष 1 करोड त कुनै वर्षमा 75 लाख छुट्याउने गरेको छ। चालु आर्थिक वर्षमा एक घर एक महिला स्वरोजगार कार्यक्रमका लागि 50 लाख रुपैयाँ छ। यो कार्यक्रमबाट हालसम्ममा 500 जनाले प्रत्यक्ष लाभ लिएको बताउँदै उद्योग सहकारी तथा सामाजिक विकास शाखाका टंकप्रसाद लामिछाने।
4-5 वर्षको पिरियडमा चाहिँ करिब 2400-2500 जना मान्छेहरू चाहिँ यसबाट लाभान्वित भएको हुनुपर्छ। कहिलेकाहीँ अप्रत्यक्ष ढङ्गबाट रोजगारी बढाउने कार्यक्रमहरू नियमित रूपमा सञ्चालन भएकै हुन्छ हैन। 4-5 करोड रुपियाँ चाहिँ यी क्षेत्रमा प्रत्यक्ष रोजगारीमा चाहिँ खर्च गर्ने गरेको चाहिँ देखिन्छ।
नगरपालिकाले मेयरसँग महिला उद्यमी कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 80 लाख विनियोजन गरेको छ। दलित, जनजाति, आदिवासी, पछाडि पारिएका महिलाको क्षमता विकासमा नगरपालिकाले जोड दिँदै आएको बताउनुहुन्छ वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख नीलकण्ठ खनाल।
विशेष गरेर अहिले हामीले रोजगार दिने कुरा, रोजगार बनाउने कुरामा हामीले विशेष गरेर वीरेन्द्रनगरमा एक महिला एक घर एक महिला स्वरोजगार भन्ने अभियानलाई पनि हामीले एउटा नारा स्लोगन गराएर अगाडि बढेका छौँ। त्यो मुताबिक हामीले वीरेन्द्रनगरमा अहिले हामीले केही अटोहरूलाई अनुदान दिएर र तालिम चलाएर उहाँहरूलाई हामीले अनुदान दिएर अहिले अटो चलिरहेको कुरा साथसाथै हामीले रोजगार सिर्जना गर्ने कुरामा हामीले अहिले यो ढाका बुनाई तालिमलाई सञ्चालन गरेका छौँ र उहाँहरू सिप सिकिसकेर पनि अहिले त्यो रोजगारमा लाग्नु भएको छ र उहाँहरू आफै कच्चा पदार्थहरू जम्मा गरेर त्यसलाई उत्पादन गर्ने र अब बजारीकरण गरिदिनका लागि अनुरोध गर्नुभएको छ र हामीले पनि त्यसलाई एउटा कोसेली गृहको रूपमा स्थापना गरेर बजारीकरण गर्ने कुरामा पनि हामी अगाडि बढिरहेको।
महिलालाई सिपयुक्त बनाउनका लागि सुरु गरिएको कार्यक्रमबाट थप 2000 व्यक्ति पनि अप्रत्यक्ष रूपमा लाभान्वित भएको दावी नगरपालिकाको छ। विभिन्न संघ संस्थासँगको समन्वयमा पनि रोजगार सिर्जनाका लागि कार्यक्रम बनाउने तयारी पालिकाको छ। कल्पना ढेङ्गा मगर, CIN, बुलबुले एफएम, सुर्खेत।
नेपालको संविधानमा प्रत्याभूत गरिएको रोजगारीको हकलाई कार्यान्वयन गर्न 2075 असोज 2 देखि रोजगारीको हक सम्बन्धी ऐन लागू भएको छ। क्षमता अनुसारको रोजगारी र बेरोजगार जनसंख्यालाई सहायता उपलब्ध गराउनु उक्त ऐनको उद्देश्य रहेको देखिन्छ।
स्थानीय सरकार सञ्चालन ऐन अनुसार बेरोजगारको तथ्याङ्क संकलनको अधिकार पालिकालाई छ। स्वरोजगार बढाउन र सिपमूलक तालिम दिएर गरिबी घटाउनका लागि पनि स्थानीय सरकारले कार्यक्रम कार्यान्वयन गर्दै आएका छन्। कैलालीको टिकापुरमा स्थानीय सरकारले दिएको तालिम लिएर स्वरोजगार बन्नेको संख्या बढ्दै गएको छ।
टिकापुर नगरपालिकाले पालिकावासीलाई सिपयुक्त बनाउन ब्युटी पार्लर, एडभान्स सिलाइ कटाई, फेसन डिजाइन, मोटर रिवाइन्डिङ, तह एक प्लम्बिङ, CFL bulb बनाउने तालिम सञ्चालन गर्दै आएको छ। तालिमबाट सिकेको सिपलाई आफ्नो व्यावहारिक जीवनमा लागू गरिरहेको बताउँदै टिकापुर बनगाउँका कमल बहादुर रावल।
टिकापुर नगरपालिकाबाट हामीले मोटर रिवाइन्डिङ सम्बन्धी 45 दिने तालिम लियौँ। पहिला धेरै इन्डियातिर गएर बाहिर गएर काम गर्ने मान्छे हो। अहिले त्यो नगरपालिकाले तालिम दिएपछि केही राहत भएको छ। मैले आफ्नो घर परिवार बाल बच्चालाई पाल्न सक्ने अवस्थासम्म आएको छु। 500 देखि 1000 रुपियाँसम्मको कमाइ भइरहेछ मेरो।
नगरपालिकाको ओडा तहबाट पनि खाजा नास्ता बनाउने, बाख्रा तथा बङ्गुर पालन, लेहङ्गा निर्माण, दुना टपरी बनाउने, ड्राइभिङ, तरकारी खेती सम्बन्धी तालिम दिने गरिएको छ। टिकापुर ब्लक नम्बर 2 का तेजबहादुर भुलले मोटर रिवाइन्डिङ तालिम लिएपछि आम्दानी र रोजगारीका लागि सजिलो भएको बताउनुहुन्छ।
मैले नगरपालिकाबाट मोटर वाइन्डिङको 45 दिने तालिम लिएको हो। मोटरहरूको बारेमा, पंखाहरूको बारेमा अनुभवै थिएन। त्यसमा धेरै नै अनुभवहरू बटुल्यौँ अनि प्र्याक्टिकली रूपमा अनि काम गर्यौँ। स्थानीय सरकारले हामीलाई चाहिने उपकरणहरू उपलब्ध गराइदिनु भएको भए हामीलाई काम गर्न धेरै राम्रो हुन्थ्यो।
टिकापुरकै रिता चौधरी 2068 सालदेखि सिलाइ कटाइको काम गरिरहनु भएको छ। तालिम लिनु अघि आत्मविश्वास कमजोर भए पनि तालिमपछि सजिलो भएको उहाँको अनुभव छ।
अब कहिलेकाहीँ मिस्टेक हुन्थ्यो, तर अहिले नगरपालिकाले यो फेसन डिजाइनर दिएर जे होस् राम्रो गर्नुभयो। सिक्न मौका पाएँ धेरै। आजकल जे होस् राम्रै चलिरहेछ। सिकेर आफ्नो आय आर्जन आउँछ, घर खर्च चल्छ अनि बुढाको कमाइ पनि बच्छ।
टिकापुर नगरपालिका वडा नम्बर 1 की सुदीक्षा विकले 2 वर्ष अघि सिलाइ कटाई तालिम लिनुभएको थियो। पछिल्लो समय नगरपालिकाले सिप सिक्न चाहनेका लागि तालिम दिन थालेकोमा प्रशंसा गर्दै आफूमा पनि निखारता आएको सुदीक्षा बताउनुहुन्छ।
हामीले पहिला पसलमा सिल्न त सिल्थ्यौँ, तर सादा हिसाबले, अन्दाजी हिसाबले अब सिलिरहेको थियौँ। हल्का हल्का फिटिङ त मिलाइरहेको थियौँ। फेसन डिजाइन तालिम लिएर हामीले धेरै कुराहरू सिक्यौँ। सानो सानो कुरा पनि थाहा थिएन। सामान्य अब ठुला ठुला गाउनहरू आयो भने हामी फिर्ता गरिदिन्थ्यौँ, सिल्न आउँदैन भन्थ्यौँ, तर अहिले ठुला ठुला गाउनहरू पनि सिल्न सिक्यौँ।
टिकापुर नगरपालिकाका अनुसार सिलाइ कटाई लगायतका सिपमूलक तालिम चलाउन चालु आर्थिक वर्षमा 6 लाख जति बजेट विनियोजन गरिएको छ। नगरपालिकाको आर्थिक विकास शाखा प्रमुख नन्दबहादुर केसी।
विभिन्न प्रकारका 7-8 किसिमका तालिमहरू हामी सञ्चालन गर्दैछौँ। अहिलेसम्मको अवस्था हेर्दा अत्यन्तै सन्तोष गर्नुपर्ने विषय रहेको छ। तालिम दिएका भाइ बहिनीहरूले आफ्ना चाहिँ लघु उद्यमहरू सञ्चालन गरेर आफ्नो परिवारलाई राम्रोसित भरथेक गर्न सक्ने, आफ्नो आर्थिक तथा सामाजिक स्तरमा देखिने खालको एउटा सुधार आइसकेको हामीले महसुस गरेका छौँ। गाउँ घरमा बसेर केही उद्यम व्यवसाय गर्न सक्नुहुन्छ, स्वरोजगारीमा आबद्ध हुन चाहनुहुन्छ भने त्यसको लागि स्थानीय सरकारको रूपमा टिकापुर नगरपालिका यहाँहरूलाई सहयोग गर्न प्रतिबद्ध छ।
पालिकावासीलाई आत्मनिर्भर बन्नको लागि सिलाइ कटाईको दोस्रो तहको तालिम आगामी दिनमा सञ्चालन गर्ने जानकारी दिँदै पालिकाले त्यसमा सहभागीलाई सिलाइ कटाई मेसिन लगायतका आवश्यक सामग्री पनि सहयोग गर्ने तयारी गरेको छ। ईश्वर साउद, CIN, Tikapur FM, Kailali.
कुनै व्यक्ति बेरोजगार हो वा होइन भन्ने कुराको यकिन र निर्णय गर्ने अधिकार स्थानीय तहलाई छ। स्थानीय तह मातहतमा रही कार्य गर्ने गरी प्रत्येक स्थानीय तहमा एक रोजगार सेवा केन्द्र स्थापना गर्ने र संघीय तहबाट निर्देशन, समन्वय र सहजीकरण गर्ने व्यवस्था सरकारले गरेको छ।
रोजगार सेवा केन्द्रले वास्तविक बेरोजगारहरूको सूची तयार गरी अद्यावधिक अभिलेख राख्नुपर्छ। उक्त अभिलेख नेपाल सरकार र प्रदेश सरकारलाई उपलब्ध गराउनुपर्ने र रोजगार सम्बन्धी नीतिले स्थानीय तहलाई दिएको जिम्मेवारी अनुरूपको कार्यक्रम तय नभएको पनि गुनासो आउने गरेको छ।
वैदेशिक रोजगारबाट आर्जन भएको पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने सरकारको नीति छ। तर विदेशबाट आएर गाउँघरमा बसेकाहरूले स्थानीय सरकारबाट उपयुक्त र पर्याप्त अवसर नपाएको बताउने गरेका छन्।
धनुषाको मिथिला नगरपालिका 2 का 38 वर्षीय राजकुमार शाह वैदेशिक रोजगारीबाट फर्केपछि 6 वर्षदेखि घरमै हुनुहुन्छ। 16 वर्ष साउदीमा पसिना चुहाएका राजकुमार घर फर्कदा स्वदेशमै केही व्यवसाय गर्ने सोच बनाउनुभयो, तर हालसम्म स्थानीय सरकारबाट कुनै सुविधा नपाएपछि के गर्ने भन्ने अन्यलमा हुनुहुन्छ।
घरमा आएर अहिलेसम्म केही गरेको छैन, बसिरहि नै रहेको छु। नगरपालिकाले केही काम दिएको छैन, केही रोजगार दिएको छैन, त्यतिकै बसिरहेको छु।
राजकुमार मात्र होइन, पालिकाका अरू युवा पनि स्वरोजगारको अवसरको खोजीमा छन्। कतारबाट 2 महिना अघि फर्कनुभएका ढल्केबरका सन्तोष शाह।
ट्रेलिङ आउँछ, केही आउँछ, यहाँ हामीलाई केही सोच्नै पाइरहेको छैन। त्यो पछि तपाईँलाई के भन्छ, अब कुनै विषयमा काम आउँछ त जानकारी पनि दिनुपर्छ। हामीहरूलाई यहाँ केही सिपै छैन। नगरपालिकाबाट सबै चिज आउँछ, नेताहरूले आफ्नो आफ्नो मान्छेलाई लगाइदिन्छ, त्यो पछि हामीहरूलाई खबर आउँदैन।
कुनै पनि सिप बिना विदेश जाँदा काम र दाम राम्रो पाइँदैन। पालिकाले कुनै सिप सिकाउने अपेक्षा गरिए पनि सबैको चाहना पूरा हुन सकेको छैन। स्वरोजगार र आत्मनिर्भरका लागि स्थानीय सरकारले ल्याउने योजनाका बारेमा जानकारी नै नदिने गरेको बताउँदै मिथिला नगरपालिका 2 का प्रदीप कुमार महतो।
मलेसिया काम गरेको 4 वर्ष बसेर आएको, पालिकाले केही सिपमूलक तालिम दिएको छैन। हजारौं युवा छ जसलाई कुनै पनि सिप छैन। विदेशबाट फर्केर आइसकेपछि यहाँ काम पाउँदैन। सिप अनुसार काम नपाएपछि थुप्रै युवाहरू बेरोजगार भएर बस्नु परेछ। हामी पनि स्वदेशमा केही रोजगारी गरी गर्न पाउँथ्यौं।
विदेशमा सिकेको सिप र बिताएको समयावधि अनुसारको तालिम तथा अवसर दिनुपर्ने माग मिथिला नगरवासीको छ। नगरले भने कतिजना वैदेशिक रोजगारमा गएका र फर्केका छन् भन्ने बारेमा तथ्याङ्क नहुँदा समस्या भएको बताउँछ। प्रवक्ता समेत रहनुभएका वडा नम्बर 7 का अध्यक्ष रामबहादुर स्याङदान।
वैदेशिक जुन फर्केर आउनेहरूलाई चाहिँ विशेष गरी उसको डाटा कलेक्सन गरेको छ। डाटा कलेक्सन गरेर आइसकेपछि हामी उनलाई कोही फर्किन यहाँ बस्नेलाई चाहिँ नगरपालिकाले चाहिँ के भने एउटा राम्रो खाले स्वरोजगार गर्ने प्रवृत्ति एउटा बजेटिङ छुट्याएर हामीले त्यसलाई एउटा राम्रो गर्ने त्यसलाई एउटा हुन्छ तालिम दिएर कुन कार्यमा उहाँ दक्ष छ त्यही दक्षता तालिम दिएर उसलाई अगाडि बढाउने हाम्रो सोच बनिरहेको छ। तर हामीले कलेक्सन चाहिँ गर्दैछु, वडा वडामा कलेक्सन गर्न पठाइसकेको छ। कलेक्सन आएसम्म हुँदैन, किन कति पुरुष कति महिला भनेर त्यो त डाटा निकाल्नु।
वैदेशिक रोजगारबाट फर्केकाहरूलाई अहिलेसम्म कुनै सिपमूलक वा दक्षता अभिवृद्धिका लागि तालिम दिएको छैन। नगरपालिकाले गरिब विपन्न विभिन्न कारणले रोजगारी गुमाएका 184 जनालाई हालसम्म विभिन्न सिपमूलक तालिम दिए पनि यसमध्ये करिब 100 जना मात्र स्वरोजगार बनेका छन्। विनोद महतो, CIN, radio स्वागतम, धनुषा।
बेरोजगारीहरूको सूची तयार गरी रोजगारीको अवसर सम्बन्धी सूचना दिनुपर्ने व्यवस्था ऐनमा गरिएको छ। प्रदेश र स्थानीय तहमा तोकिए बमोजिम निर्देशक समितिको व्यवस्था गर्ने र सो समितिले श्रम बजारको माग र जनशक्तिको उपलब्धता, स्वरोजगारको व्यवस्था गर्न आवश्यक नीति नेपाल सरकार समक्ष सिफारिस गर्ने भनिए पनि त्यसअनुसारको हुन सकेको छैन।
बेरोजगार सहायताको लागि तिनै तहमा रोजगारीको अवसर सम्बन्धी सूचना, सिपमूलक तालिम, सहुलियतपूर्ण ऋण, स्वरोजगारको सृजना, निर्वाह भत्ता लगायतका कार्यक्रम तयार पार्न जनप्रतिनिधिले सक्छन्। तर झापाको दमकका स्थानीयवासीले सिप विकास र स्वरोजगारका कार्यक्रममा भाग लिन नपाएको बताउँछन्।
म झापा दमक 8बाट बेलराज परसाई पत्रकार। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम चाहिँ छ जस्तो देखिन्छ, तर स्थानीय तहबाट चाहिँ नगरपालिकाबाट चाहिँ स्वरोजगार कार्यक्रम खासै जनताहरूलाई दिए जस्तो लाग्दैन। जनताहरू कुनै त्यसमा सक्रिय जस्तो पनि देखिँदैन र नगरपालिका पनि सक्रिय भएर कुनै स्वरोजगार कार्यक्रम राखे जस्तो पनि देखिँदैन। अब हामीलाई नै थाहा नभएको कुरा जनतालाई त कसरी थाहा पाउने होला? स्वरोजगार कार्यक्रम त आउनुपर्ने हो, नगरपालिकाले दिनुपर्ने हो।
म सुमन लुइटेल, झापा दमक नगरपालिकाबाट। स्थानीय निकायले रोजगारीको लागि खासै काम गरे जस्तो मलाई चाहिँ अनुभूति भएको छैन। विकास भनेकै रोड भत्काउनु र बनाउनु बाहेक अरू खासै देखिएको छैन। यहाँ दल स्थानीय सरकार मार्फत म यो आग्रह गर्न चाहन्छु कि विकास भनेको सडक निर्माण मात्रै नभएर शिक्षा, स्वास्थ्य र रोजगारीमा राज्यले खेलेको भूमिका, राज्यले कति दायित्व वहन गरेको छ, त्यो कुरामा विकास चाहिँ निर्धारण हुन्छ।
गणेश प्रसाद गौतम, जीपी, दमक 1, जीवनचक्र समाज नेपालको चाहिँ संस्थापक अध्यक्ष र अहिले वर्तमान पनि अध्यक्ष छु। र स्थानीय तहले रोजगारी बढाउनका लागि चाहिँ वर्तमान अवस्थामा खासै देखिने गरेको कुनै पनि काम गरे जस्तो मलाई लाग्दैन।
तपाई यति बेला रेडियो कार्यक्रम हाम्रो पालिका सुन्दै हुनुहुन्छ। सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गरिरहेको कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा सिप तथा क्षमता विकास र रोजगारी सृजनाका लागि स्थानीय तहले गरेका अभ्यास तथा सुधार गर्नुपर्ने पक्षका बारेमा चर्चा गरिरहेका छौं।
तपाईको स्थानीय तहले गरेको काम कारबाही तपाईलाई कस्तो लागिरहेको छ? सुनाउन मन छ भने 015260646 मा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ। स्थानीय तहको काम कारबाहीका बारेमा sajhakhabar@gmail.com, हाम्रो फेसबुक पेज CIN खबर, ट्विटर ह्यान्डल @CINkhabarमा पनि लेख्न सक्नुहुन्छ।
अब पालो स्थानीय तहले बनाएका रोजगारका कार्यक्रम र कार्यान्वयनको कुरा गर्ने। नेपाल सरकारको नीति, कार्यक्रम र बजेट मार्फत रोजगारीको अवसर सिर्जना गरी वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यात्मक स्थितिको अन्त्य गर्ने लक्ष्य लिइएको छ। रोजगार सम्बन्धी ऐन 2075 ले व्यवस्था गरेको प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना र सूचीकृत भएका बेरोजगार कामदारहरूलाई न्यूनतम रोजगारीको प्रत्याभूति, न्यूनतम पारिश्रमिक 50% रकम निर्वाह भत्ता उपलब्ध गराउने भनेको छ।
विकास निर्माण कार्यमा श्रम शक्तिको माग र आपूर्ति हुनुका साथै स्थानीय स्तरमा सरकारी र गैरसरकारी क्षेत्रमा श्रमिकको माग तथा आपूर्तिमा सहजीकरण र संयोजन हुने संघीय नीति छ।
त्यस अनुसार स्थानीय तहले गरिरहेका कामको समीक्षा र सुधार गर्नुपर्ने पक्षका बारेमा साथी लील प्रकाश चन्दले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता तथा सहसचिव डण्डुराज घिमिरेसँग कुराकानी गर्नुभएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रमले हाम्रो 753 वटा स्थानीय तहमा एउटा युनिट खडा गरेको छ, जसलाई रोजगार सेवा केन्द्र भन्छ। र त्यो रोजगार सेवा केन्द्र मार्फत चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि सबै स्थानीय तहबाट चाहिँ बेरोजगारहरूको लिस्ट चाहिँ हाम्रो सिस्टमभित्र चाहिँ हामीले ल्याउँछौँ। र प्रत्येक वर्ष त्यो लिस्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि हामीले अपडेट गर्ने चलन छ। र त्यसरी लिस्टमा आएका मान्छे मध्ये कतिलाई हामीले रोजगार दिन सक्छौँ, त्यो क्रमशः जो योग्यता क्रमको आधारमा हामीले नम्बरिङ गरेर त्यो जो लिस्ट बनाएका हुन्छौँ, उनीहरूको स्कोरका आधारमा लिस्ट बनाएका हुन्छौँ। त्यसमा कम्तीमा पनि एउटा म्युनिसिपालिटीबाट कतिजनालाई दिन सकिन्छ भन्ने कुराहरू चाहिँ क्यालकुलेसन गर्छौँ, त्यो जुन चाहिँ हाम्रो बजेटसँग सम्बन्धित हुन्छ।
कार्यक्रम सुरु भएदेखि अहिलेसम्म यतिले पाइसके, अब बाँकी यो चालु आर्थिक वर्षमा यतिले पाउनेवाला छन् भन्ने केही न केही त हिसाब छ।
अघिल्लो आर्थिक वर्ष, आजभन्दा 2 वर्ष अगाडिको आर्थिक वर्षमा चाहिँ हामीले 1,76,000ले रोजगारी पाएका थिए। 100 दिन त अलिकति पुगेको थिएन होला, तर त्यही 75-80 दिनको रोजगारी थियो। र त्यस पछाडि गत वर्ष 1,80-90,000को हाराहारीमा पाए र उनीहरूको एभरेज डेज चाहिँ कति थियो भन्दाखेरि लगभग 80को हाराहारीमा थियो। र यसपालि अब के हो भने हामीलाई 81 बजेट हामीलाई कटौती भयो। यसपालि 81 बजेट कटौती भएपछि अर्थ मन्त्रालयले कटौती गर्यो र अर्थ मन्त्रालयले कटौती गरेपछि 85,000लाई मात्रै पुग्ने चाहिँ हामीलाई बजेट दियो। अनि 85,000 यसपालिका लागि चाहिँ 85,000को टार्गेट बनाएर हामीले त्यतिखेर 2 लाखको टार्गेट बनाएका थियौँ, 1,75,000 जतिले रोजगारी पाएका थिए। अहिले चाहिँ हाम्रो टार्गेट नै हाम्रो 85,000 छ र यसमध्ये मलाई लाग्छ 85,000मा 90% हाराहारीमा रोजगारी पाउँछन्।
पहिले धेरै रोजगारी दिन खोजिराखेका थियौँ, त्यतिखेर पनि कमै थियो, अहिले पनि तपाईँ भन्दै हुनुहुन्छ झन्डै 90% पुग्छ भनेर। बेरोजगार पनि छ भन्ने, अनि फेरि दिएको त्यो कार्यक्रम चाहिँ यसको 100मा 100% त्यसले पूर्णता नपाउनुको कारण कुनै संरचनामा समस्या भएर हो कि अथवा केले काम गरिरहेको छ त्यो बीच?
100का 100ले रोजगारी नपाउने भन्ने कुरा चाहिँ एउटै मात्रै सरकारको कमजोरी अर्थात् मेकानिजमको कमजोरीले मात्रै नपाएका होइनन्। त्यो नपाउँदाखेरि ठाउँ लिस्टमा राख्ने बेलामा हारछाप गर्छ, अनि जब सिजन आउँछ, काम गर्ने सिजन आउँछ, त्यो मान्छे हुँदैन हेर्नुहोस्, अनि त्यो मान्छे सिजनमा हुँदैन। अनि सिजनमा अनि फेरि अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि नि, जस्तो अर्बन एरियामा चाहिँ यसको इम्प्याक्ट त्यति राम्रो छैन, सहरी क्षेत्रमा छैन हेर्नुहोस्। जस्तो महानगरपालिकामा त्यसलाई यो कार्यक्रमलाई अपनत्व लिन पनि त पर्यो नि त। महानगरपालिका र उपमहानगरपालिकामा यो कार्यक्रमको त्यति प्रभावकारिता छैन।
त्यसो भए यसको सिकाइको रूपमा चाहिँ सहरतिर कम गर्दै जाने र गाउँघरमा बढाउँदै जाने केही योजना छ कि छैन?
त्यसरी गरेका छौँ हामीले, सकभर भ्याएसम्म गरेका छौँ हामीले। तर कानुन अहिले संशोधन गर्नुपर्छ, कानुनलाई परिमार्जन गर्न लागेका छौँ। तपाईँ जति जस्तो 8 लाखको रेसियोमा चाहिँ हामीसँग सूचीकृत बेरोजगारहरू छन्, 8 लाखले हामीले दिनुपर्ने हो नि त रोजगारी त, होइन? अब दिन सकेका छैनौँ। अब एउटा कमजोरी चाहिँ के हो भने सङ्घीय सरकारले यो रिसोर्स चाहिँ कम जति एलोकेट गरेको छ त्यो रिसोर्सले मात्रै पर्याप्त पुगेन भन्ने कुरो त साँचो अर्थमा हो नि त। र त्यसले गर्दा स्थानीय तह, त्यस पछाडि प्रदेश सरकारको पनि उनीहरूले पनि कन्ट्रिब्युसन गर्नुपर्छ भनेर फेरि मोडालिटी चेन्ज गर्दैछौँ हामी। अनि सँगसँगै के हो भने त्यो भयो भने 8 लाखमा कम्ती पनि 6 लाख जतिले पायो भने पनि त हामीलाई सन्तुष्टि हुन्थ्यो नि त।
बितेको 5 वर्ष र दोस्रो कार्यकालको झन्डै 6, 7, 7, 8 महिना नै पुग्न आँटिसक्यो होइन। यसमा चाहिँ स्वरोजगार सृजना गर्नको लागि स्थानीय तहले जनप्रतिनिधिले गरेको काम कारबाहीको बारेमा चाहिँ यहाँहरूको टिप्पणी राम्रै भयो हो कि बिस्तारै सिक्दैछन् गर्दैछन् भन्ने हो कि कस्तो प्रकारको छ?
पोलिटिकल चेन्ज हुने साथै मान्छेले आफ्नो इन्ट्रेस्ट परिवर्तन गर्दो रहेछ, नेतृत्वले इन्ट्रेस्ट परिवर्तन गर्दो रहेछ हेर्नुहोस्। र समस्या के भइरहेछ भने अधिकांश स्थानीय तहको चाहिँ अहिले नेतृत्व परिवर्तन पछाडि र अगाडिको नेतृत्वले पनि के गर्दो रहेछ भने यो सिजनलमा हामी आउने हौँ, यो 5 वर्षका लागि आउने हौँ, आफ्नो चाहेको सेक्टरमा मात्रै खर्च गर्नुपर्छ र बजेट एलोकेसन गर्नुपर्छ भन्ने किसिमको स्वार्थी मानसिकताले काम गरेको देखियो। अनि
जनप्रतिनिधिको तर्फबाट
त्यो गर्नु हुँदैन थियो, किनभने सिस्टम डेभलप गर्ने कुरो भनेको मेजर हुनुपर्थ्यो।
तर स्थानीय सरकारले कहिले सिलाइ कटाइदियो, कहाँ विभिन्न सिपमूलक कार्यक्रमको नाममा बजेट गयो भनेर त फेरि स्थानीय सरकारहरूको त्यो कार्यक्रममा त सुनिन्छ वास्तविकता चाहिँ।
म त्यो भन्दैछु, तर अब सिस्टम भनेको के हो?
तपाईँले खोजी गर्ने हो, कुन सिस्टम चाहिँ राम्रो छ भनेर खोजी गर्ने हो। गर्नु पर्थ्यो के हो भनेदेखि जस्तो हाम्रो अहिले देखिएका एरियाहरूमा चाहिँ के गर्नु भने उहाँले गर्नुभएको होला, त्यो आफ्नो ठाउँमा छ, तर स्थानीय तहले गर्ने भनेको चाहिँ के हो भने नि आफ्नो जुरिडिक्सनभित्र, आफ्नो स्थानीय तहभित्र कति प्रतिशत मान्छेहरू चाहिँ बेरोजगार छन् र अनि त्यस पछाडि खाँचो स्किल ग्याप के छ। स्किल ग्याप भनेको त्यो एरियामा कस्तो कस्तो स्किलको खाँचो छ। जस्तो हुनसक्छ मोबाइल मर्मत सेन्टरको लागि मान्छे खाँचो होला, टिभी मर्मत सेन्टरका लागि मान्छे खाँचो होला, मोटरसाइकल मर्मत होला, साइकल मर्मत होला, गाडी मर्मत होला, होइन? त्यो मात्रै पनि होइन, इलेक्ट्रिसियनको खाँचो होला, प्लम्बिङको खाँचो होला, कार्पेन्टरको खाँचो होला, ढकर्मी सिकर्मीको खाँचो होला, होइन? अब त्यता अब बाटो मर्मत गर्ने मान्छे खाँचो होला, होल गर्ने मान्छे खाँचो होला, घर बनाउने मान्छे खाँचो होला। अब त्यो सबै एसेसमेन्ट गरेर चाहिँ, त्यो स्किल एसेसमेन्ट गरेर चाहिँ स्किल ग्याप निकाल्नु पर्ने जरुरी छ क्या।
कुनै पनि सरकारले त्यस्तो कोही अपवाद छन् भन्ने हो कि अथवा सबैलाई यसरी नै सामान्य रूपमा हामीले बुझ्दा ठिकै हुन्छ?
कुनै कुनै उसमा, तर अहिले प्रायोरिटीको विषय के भयो भने पूर्वाधार बनाउने मात्रै भयो क्या स्थानीय तहको, जस्तो बाटै खन्ने कुरो मात्रै भएको छ कि सबैको प्रायोरिटीको विषय हो, त्यो पनि छैन। सिँचाइ सुविधा उपलब्ध गराउने, खानेपानी उपलब्ध गराउने, ढल निकास उपलब्ध गराउने भन्ने सम्भव पनि गएको छैन। र यस्ता स्किल डेभलपमेन्ट र जुन कुरो चाहिँ सफ्टवेयर टाइपका होइन, स्किल डेभलपमेन्ट टाइपका, त्यसले चाहिँ के गर्छ भने स्वरोजगारी क्रिएट गर्छ, आफ्नो व्यवसाय क्रिएट गर्छ। तपाईँले भन्नु न, कफी मेकर मान्छेहरू, ब्रेड मेकर मान्छेहरू त्यो गाउँमा चाहियो भने कहाँबाट ल्याउनु पर्छ?
अहिलेसम्मको स्थितिमा 5 वर्ष त्यो 7 महिना बित्दै गर्दाखेरि कुनै प्रगति छैन कि हामीले अभ्यास चाहिँ केही राम्रो पनि गरेका छौँ भन्ने छ?
दुई तिनवटा कुराहरू चाहिँ, जस्तो पिएमइपी, म पहिला पिएमइपी पनि थिएँ, मैले त अहिले त स्पोक्स पर्सन पनि थिएँ त्यतिखेर पनि। अहिले पिएमइपी भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि एउटा फर्मेट बनाइदियौँ के। फर्मेट बनाएर अहिले हामीले चाहिँ स्थानीय तहमा पठाइदिइरहेका छौँ। तपाईँले पहिला स्किल ग्याप गर्नुहोस्, एनालाइसिस गर्नुहोस्। स्किल ग्याप भनेको कुन किसिमको स्किल चाहिन्छ तपाईँहरूलाई, स्किल ग्याप एनालाइसिस गर्नुहोस्।
मन्त्रालय, अहिले मन्त्रालयले पठाएको
फर्मेट पठाएको छ, उसलाई स्थानीय तहलाई पठाएको छ। र अनि त्यो स्किल ग्याप एनालाइसिस गरेपछि अनि के गर्नुहोस् भन्दाखेरि त्यो स्किल कसलाई कति मान्छे चाहिँ त्यो सूचीकृत भएका बेरोजगार मध्ये कति मान्छेले चाहिँ कुन स्किल सिक्न चाहन्छ भनेर अनि त्यहाँबाट उ गर्नुहोस्। र त्यस्ता मान्छेलाई चाहिँ कम्तीमा पनि हाम्रो प्रोभिजनै छ, यति कार्यक्रम अन्तर्गत 50% बजेट चाहिँ स्किल डेभलपमेन्ट एप्रेन्टिससिपमा चाहिँ दिने, लगाउने भनेर भन्ने नै छ। त्यो चाहिँ त्यो 50% बजेट चाहिँ त्यता लगाउनुहोस् भनेर चाहिँ हामीले लक्षित गरेर चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ अहिले। र अब त्यो भए पनि त्यसलाई सपोर्ट गरे पनि हुन्थ्यो भन्ने कुरा।
त्यो चाहिँ स्थानीय तहको आफ्नो बजेटको 50% कि अथवा सङ्घबाट जाने बजेटमा चाहिँ यति प्रतिशत?
अनि यति कार्यक्रमको आफ्नो बजेट छ के, यति भनेको चाहिँ हाम्रो वर्ल्ड ब्याङ्क सपोर्टेड कार्यक्रमको एउटा बजेट छ। त्यो बजेटको चाहिँ 50% चाहिँ 50% यतातिर डेभलपमेन्ट काम गर्ने, अर्को 50% चाहिँ स्किल डेभलपमेन्ट गर्ने भनेको छ। स्किल डेभलपमेन्टको काम चाहिँ उनीहरूबाट त्यही बेरोजगारको सूचीभित्रका मान्छेहरूलाई चाहिँ त्यतातिर लगाउन पाएदेखि के हुन्थ्यो भने कम्ती भने आजभन्दा कोही कोही मान्छे म देख्छु नि, आजभन्दा अगाडि 10 वर्ष अगाडि यदि इलेक्ट्रिसियन तालिम लिएको छ भने अहिले अप्ठ्यारो परेको बेलामा त्यही स्किलले चाहिँ काम गरिराखेको देखेको छु, होइन? त्यो त स्वरोजगारीका लागि त महत्त्वपूर्ण कुरा हो नि त। त्यो स्किल बेचेर खाइरहेको छ। देश दुनियाँ मुलुक त्यतातिर जानु जरुरी छ। त्यो अब बाटो मात्रै खनेर भत्काएर काम छैन भन्ने कुराहरू चाहिँ किनभने भइसक्यो के, जति खन्नुपर्ने बाटो भयो, अब त्यसलाई अपग्रेडिङ गर्ने, किनभने त्यसको चाहिँ रिकरिङ कस्ट चाहिँ म्याक्सिमम हाई छ, त्यसको चाहिँ मेन्टेनेन्स कस्ट म्याक्सिमम हाई छ। अब भएको बजेट जति त्यसैमा लगाएर त काम छैन अबको दुनियाँमा भन्ने कुराहरू चाहिँ सबैले सोच्नुपर्ने जरुरी छ।
तिनै तहको सरकारले काम गरिराखेको, त्यो दोहोरिँदै तेहोरिँदै गइराखेको, त्यसको बारेमा केही समीक्षा हुन्छ? कहिलेकाहीँ स्थानीय सरकारले गरेको काम पनि त्यही रोजगारी उस्तै विषयवस्तुमा, सङ्घबाट जाने सानोतिनो बजेट पनि त्यस्तै विषयवस्तुमा, प्रदेशको त्यस्तो चाहिँ केही छ कि छैन समीक्षात्मक छलफल?
प्रशस्त छ। तपाईँले एकदम रियल सेक्टरमा चाहिँ तपाईँले क्वेसन गर्नुभयो, एकदम प्रशस्त छ। त्यो हुनुभित्रको कारण के हो थाहा छ? सरकारले त्यतिखेरै यो यसको जुरिडिक्सन यो भनेर क्लियर गर्न सकेन, होइन, क्लियर गर्न सकेन। अहिले प्रदेश सरकारले अरू केही जानेको छैन। हेर्नुहोस्, प्रदेश सरकार, म त प्रदेश सरकारमा पनि बसेर आएँ, प्रदेश सरकारले युनिट खडा गर्ने, त्यही केन्द्रमा भएका युनिटहरू डुप्लिकेसन गरेर चाहिँ खडा गर्ने भन्दा बाहेक अरू केही छैन। त्यो डुप्लिकेसन गरेर त्यो एउटा मेकानिजम, केन्द्रमा भएको मेकानिजमकै डुप्लिकेसन चाहिँ फेरि सङ्घमा गर्ने हो भनेदेखि सङ्घ त चुस्त थुरुत्त हुनुपर्ने हो नि।
यो कुरो तपाईँले त्यति मात्रै होइन, स्थानीय तहमा पनि त्यही कुरा छ। र अब हेर्नुहोस् न, सिलाइ बनाई ट्रेनिङ हिजो पनि त जिल्ला विकास समितिका पदाधिकारीहरूले कति दिए सिलाइ बनाई ट्रेनिङ, हेर्नुहोस् त कति सिलाइ बनाइ भएका। हुन त अहिले जताततै हेऱ्यौँ भने सबभन्दा बढी मान्छे स्वरोजगारमा सिलाइ बनाइमै हुनुहुन्छ, महिला दिदीबहिनीहरू सिलाइ बनाइमै हुनुहुन्छ। त्यसलाई त्यसको उपलब्धि पनि होला। तर अर्को कुरा के छ भन्दाखेरि एकैजनाले पटक पटक एकैजनाले ट्रेनिङ लिने वातावरण भइरहेको छ। हेर्नुहोस्, एउटै मान्छेले भन्छ गर्छ, हेर्नुहोस् जिल्ला विकास समितिबाट त्यसैले गर्छ, घरेलु उद्योगबाट त्यसैले गरेर पाउँछ, अर्कोबाट एकजनाले 20, 100, 150वटा ट्रेनिङ लिइरहेको हुन्छ। अब र त्यो कम्ती भने त्यस्ता कुराहरूलाई त ख्याल गर्नुपर्छ नि त मान्छे।
त्यसलाई ख्याल गर्नुको लागि गाउँपालिकाको नेतृत्वमा को छ महत्त्वपूर्ण त्यो हुँदो रहेछ कि अथवा स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको हुँदो रहेछ? किनभने तपाईँले प्रदेशमा पनि काम गरेको र स्थानीय तहसँग पनि नजिक रहेर तपाईँले अनुभव लिइराख्नु भएको छ। सुझाव चाहिँ के हो त तपाईँको अहिले सुनिराखेको छ जसलाई?
होइन, अलिकति के हुनुपर्छ भने फेयर तरिकाले सेलेक्सन प्रक्रिया हुनुपर्छ र निड बेसमा कार्यक्रम सञ्चालन गर्नुपर्छ।
आवश्यकताको आधार,
आवश्यकताको आधारमा कार्यक्रम सञ्चालन गर्नुपर्छ। तपाईँ कार्यक्रम बजेट एलोकेसन गरेको छ, हतार हतारमा त्यो बजेट सक्नका लागि मात्रै कार्यक्रम गर्नु हुँदैन। तपाईँ त्यो कार्यक्रम सक्नका लागि मात्रै गरेपछि हुने नै यही हो। मान्छे जबरजस्ती मान्छे जुटाउने, मान्छे वास्ता नगरिकन बसेको मान्छे त म्याक्सिमम छ नि, त्यसलाई मोटिभेसन गर्न सक्नु पर्यो नि त।
नेपालमा 8 लाख नागरिक बेरोजगारको सूचीमा छन्। उनीहरूलाई न्यूनतम रोजगारी दिनका लागि भन्दै सरकारले हरेक वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्दै आएको छ। तर यो पर्याप्त हुन सकेको छैन भने अर्थ मन्त्रालयले यो कार्यक्रमको बजेट कटौती गर्दै आएको छ।
पालिकामा रहेका हरेक महिलालाई सिपयुक्त र स्वरोजगार बनाउन सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले एक घर एक महिला रोजगार कार्यक्रम चलाएको छ। यो कार्यक्रमबाट लाभ लिनेको संख्या बढ्दै गएको छ।
तर कतिपय स्थानीय तहले भने बेरोजगारको तथ्याङ्क संकलनको काम सुरु गरेका छन्। धनुषाको मिथिला नगरपालिका र झापाको दमक नगरपालिकाका अधिकांश नागरिक सिपमूलक तालिम र स्वरोजगारका लागि सहयोग नपाएको गुनासो गर्दै आएका छन्।
यिनै सार समेटिएका विभिन्न सामग्रीसँगै तपाई हाम्रै घरदैलोका स्थानीय सरकारको बारेमा छलफल गर्ने रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अंकबाट भने विदा लिने समय भएको छ।
तपाईलाई तपाईको पालिकासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने टेलिफोन नम्बर 01 5260 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुनेछ। फेसबुक पेज CIN खबर, ट्विटर ह्यान्डल @CIN खबरमा पनि लेख्न सक्नुहुनेछ।
प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अंकबाट सहकर्मी साथीहरू ईश्वर साउद, कल्पना ढेङ्गा मगर, विनोद महतो, राजु पोखरेल सहित हामी सबै विदा भयौं।
नमस्कार।